नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। छिनछिनमै सरकार परिवर्तन, जनतालाई भो बेकार, सत्ता लिप्साको पराकाष्ठा हाम्रो नेताको उपहार। र निर्वाचन जित्न गठबन्धन अनौठो देखियो तालमेल, आएन अपेक्षित परिणाम, कसले गर्यो झेल। मुलुकमा गणतन्त्रको घोषणा गरेपछि यो 10 वर्षको अवधिमा मुलुकमा 9 जना प्रधानमन्त्री भए। नयाँ नेपाल बनाउने सपना देखाएका दलका नेताहरू सत्ताकै खेलमा अल्झिरहे अनि मुलुकको विकास भन्दा पनि सरकार बनाउने र गिराउने खेलमै समय खर्चिरहे। फेरि यति बेला प्रचण्ड सरकारले राजीनामा दिएर कङ्ग्रेस नेतृत्वको सरकार बनाउने कसरत सुरु भएको छ। तर किन र केका लागि नयाँ सरकार भन्ने नेताहरूसँग जवाब छैन। बरु 9-9 महिनामा सरकार बनाउने खेलले मुलुक अस्त व्यस्त बन्दैछ, जनतालाई दिगदार बनाउँदैछ, सरकारी काम चुस्त दुरुस्त हुँदै छैन। मौसमै पछि सरकार परिवर्तन भइरहँदा नेताहरूले पालै पालो मन्त्री र प्रधानमन्त्री बन्ने मौका पाए पनि मुलुक र जनताले भने दुर्दशा भोग्नु परेको छ। के यस्तै हो नेताज्यू देश र जनताका लागि गरिएको राजनीति? के मुलुक सरकार बनाउने र गिराउने मैदान मात्रै हो त? मुलुकमा गणतन्त्र आएपछि के के न हुन्छ भनिएको थियो, नयाँ नेपालको सपना बाँडिएको थियो, विकासको मूल नै फुटाउने भनिएको थियो। तर गणतन्त्र नेपालमा यो 10 वर्षमा सत्ताको खेल मात्रै सप्रियो। 9-9 जना प्रधानमन्त्री भए, सिंहदरबारमा फोटो झुन्याए, धेरैजना कुर्सीमा बसे, सिंहदरबार पसे, नेताको रूपरङ फेरियो तर जनताको दिन फेरिएन। संविधान र अधिकारका कुरा गरिए पनि भएको छैन प्रत्याभूति। बरु यति बेला फेरि नयाँ सरकार बनाउन प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई रातो कार्पेट बिछ्याउँदैछन्। संविधान जारी लगत्तै प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष केपी ओलीको रहर पुर्याइदिए पनि आफू अनुकूल नभएको भन्दै सरकार ढालेका सुप्रिमो प्रचण्डले 9 महिनापछि सरकार हस्तान्तरण गर्ने गरी कङ्ग्रेससँग सहमति गरेर सरकार बनाए। त्यही सहमति अनुरूप यति बेला प्रचण्डले देउवालाई कुर्सी हस्तान्तरण गर्दैछन्। तर यति बेला दोस्रो चरणको निर्वाचनको चटारो चल्दैछ। जेठ 15मा बजेट तयारी गर्नुपर्नेछ। फेरि प्रधानमन्त्री सुप्रिमो प्रचण्डले राजीनामा दिएर देउवालाई देश सुम्पिँदैछन् यही बेला हो। यसरी नै हो गणतन्त्रको एक दशकमा धेरै नेताले मन्त्री र प्रधानमन्त्री बन्ने सौभाग्य पाएको। तर नेताहरूले त्यस्तो सौभाग्य पाए पनि जनताले मुलुक फेरिएको हेर्ने सौभाग्य भने पाउन सकेनन्। हुन त यो 10 वर्षमा राजनीतिक परिवर्तन नभएको होइन, जनतालाई अधिकार सम्पन्न बनाउने गरी नेताहरूले केही काम नगरेका होइनन्। तर सधैँभरि यसरी सरकार बनाउने र गिराउने खेल भने अति नै भयो। अनि राजनीतिक स्थिरताको साटो यसले अस्थिरता निम्त्यायो। राज्यकोषको ढुकुटीबाट विकास गर्ने भन्दा पनि कार्यकर्तालाई पोस्ने काम भयो। यसरी सरकार परिवर्तनसँगै प्रधानमन्त्री वा मन्त्री बनेर नेताहरूले शान देखाइरहँदा, मक्ख परिरहँदा छिमेकी र दुनियाँ सामु भने मुलुकको बेइज्जत भइरहेको छ। 3-3 महिनामा नेपालले नयाँ प्रधानमन्त्री पायो भन्दै विदेश भ्रमणमा जाँदा नेताहरूको कद बढे पनि मुलुकको कद भने घटिरहेको छ। खोइ त हाम्रा नेताहरूले यो विषयमा ध्यान दिएको हो? दुनियाँलाई तीन छक पार्ने गरी शक्ति र सत्ता लिप्सामा टाँसिएका छन् हाम्रा नेताहरू। अनि आफू अनुकूल भए सब ठिकठाक, प्रतिकूल भए सबै गलत। तर त्यसलाई व्यवस्थित गर्ने विषयमा जाँदैन ध्यान, हुँदैन चासो, देखिँदैन लगाव। के नेता महोदय यस्तै हो त नयाँ नेपालको शान? सत्ताको खेलमा जनतालाई झेल कहिलेसम्म? जन जनको प्रश्न, सरकार बनाउन र गिराउन आतुर हुने नेता महोदयलाई। यस पटकको स्थानीय तहको निर्वाचनमा विचित्र मात्र होइन, महाविचित्रको तालमेल देखियो। दलहरूबीच सोच्दै नसोचेको गठबन्धन भयो। कुनै बेला टाउको मोल तोक्ने माओवादीलाई आतंककारी घोषणा गर्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना कार्यकर्तालाई माओवादीको चुनाव चिन्हमा भोट हाल्न लगाए। माओवादी अध्यक्ष सुप्रिमो प्रचण्डले कुनै बेला आफ्ना ज्यानी दुश्मन देख्ने कङ्ग्रेसकै चुनाव चिन्ह रूपमा भोट हाल्न कार्यकर्तालाई निर्देशन दिए। यता खाँटी कम्युनिस्ट भन्ने एमाले खाँटी राजावादी राप्रपालाई भोट हाल्यो। राप्रपाले एमालेलाई, तर निर्वाचन जित्न तालमेल गरेका दलहरूले सोचे अनुसारको परिणाम आउने छनक नदेखिएपछि भने यति बेला रोई कराई गर्दैछन्। सत्ता पक्ष र प्रतिपक्षले एक अर्कालाई पछार्ने भन्दै दलहरूले गरेको गठबन्धनको परिणाम भने उल्टो पो देखियो। आखिर धोकाधडी भयो कि भाँती पुगेन त? आख्यानकार जोन लिलीले आफ्नो चर्चित उपन्यास युसुफमा लेखेकी छिन्, प्रेम र युद्धमा जे पनि जायज हुन्छ। तर नेपाली राजनीतिमा भने यो भनाइ ठ्याक्कै उल्टो छ। पाउने र खाने ठाउँमा दलहरूले जे जस्तो कामलाई पनि जायज ठान्छन्। हो, सिद्धान्त, दर्शन र विचार आदर्श सबै थाँती राखेर सत्तामा पुग्न हाम्रा दलका नेताहरू जे जे गर्न पनि तयार हुन्छन्। यसपटकको स्थानीय तहको निर्वाचनमा पनि त्यस्तै भयो। कुनै बेला आफू प्रधानमन्त्री बनेका बेला माओवादीलाई आतंककारी घोषणा गर्ने सुप्रिमो प्रचण्ड लगायत माओवादी नेतालाई टाउको मोल तोक्ने शेरबहादुर देउवा र कङ्ग्रेसलाई ज्यानी दुश्मन ठान्ने माओवादी बीच चुनावी तालमेल भयो। माओवादीकी मेयरकी उम्मेद्वार रेणु दाहाललाई जिताउन चितवनको भरतपुरमा देउबा र प्रचण्डले संयुक्त सभा नै गरे, भोट नै मागे। यता काठमाडौँ महानगरपालिकामा पनि आफूलाई खाँटी कम्युनिस्ट भन्ने एमाले र पार्टीको विधानमा नै हिन्दू राज्य र राजतन्त्र फर्काउने उल्लेख गरेको राप्रपा बीच गजबको गठबन्धन भयो। ललितपुरमा पनि त्यस्तै तालमेल रह्यो अनि पोखरामा पनि यस्तै भयो। भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताउन काङ्ग्रेस लागेपछि पोखरामा कङ्ग्रेसका उम्मेद्वारलाई जिताउन माओवादीले काँध थाप्यो। अनि कार्यकर्ताले नरुचाउँदा नरुचाउँदा पनि विरोध गर्दा गर्दै पनि गठबन्धन गरेका नेताहरूले संयुक्त प्यानल बनाएपछि आफ्नो गठबन्धन जित्ने भन्दै चर्को चर्को भाषण गरे, काँधमा काँध जोडेर एउटै बोली बोलेर हिँड्न थाले। तर जब निर्वाचनपछि अहिले मतगणनाको परिणाम सार्वजनिक हुँदै गर्दा यति बेला भने दलहरूले एकअर्कामा धोकाधडी भयो भन्दै, पार्टीभित्र अन्तर्घात भयो भन्दै चिच्याउन थालेका छन्। किनकि उनीहरूले जुन परिणामको अपेक्षा गरेर गठबन्धन गरेका थिए, परिणाम भने यति बेला ठिक उल्टो देखिँदैछ। त्यो पनि गठबन्धनबाटै एउटै अनुपातमा मत आएन। सबैभन्दा चर्चामा रहेको भरतपुर महानगरपालिकामा माओवादी र कङ्ग्रेसको गठबन्धनमा मेयरकी उम्मेद्वार बनेकी रेणु दाहालको भन्दा कङ्ग्रेसको तर्फबाट उपमेयर बनेकी पार्वती शाहको मत धेरै बढी छ। यसरी हेर्दा स्वयं काङ्ग्रेसकै मतदाताले माओवादी उम्मेद्वार रेणु दाहाललाई भोट नहालेको हो कि भन्ने आशंका बढेको छ। किनकि यदि गठबन्धन अनुसार समान दरमा मत आएको भए उपमेयरको उम्मेद्वारले मेयरकी उम्मेद्वार भन्दा यति धेरै अग्रता लिने थिएनन्। यस्तै पोखरामा पनि कंग्रेसका उम्मेद्वारले अपेक्षा गरे अनुसार माओवादीका मतदाताबाट मत आएन। यता काठमाडौँ महानगरपालिकामा पनि यस्तै रणाको र असन्तुष्टि छ। एमाले राप्रपा गठबन्धनमा एमालेका तर्फबाट मेयरका उम्मेद्वार दिएका विद्यासुन्दर साक्यले भारी मतको अग्रता लिँदा सोही गठबन्धन प्यानलबाट उम्मेदवारी दिएका उपमेयरका उम्मेद्वार राप्रपाका राजाराम श्रेष्ठले भने त्यही अनुपातमा मत ल्याउन सकेनन्, बरु उनी भारी मतले पछाडि देखिएका छन्। यदि गठबन्धन अनुसार मत आएको भए काठमाडौँ महानगरपालिकामा पनि एमाले राप्रपा गठबन्धनमा मेयर र उपमेयरको मतमा यति धेरै ठुलो अन्तर हुने थिएन। त्यसैले यति बेला चितवनमा माओवादी कङ्ग्रेससँग चित्त दुखाउँदैछ, काठमाडौँमा राप्रपाले एमालेसँग धोकाधडी भयो भन्दैछ। हुन त अन्तिम मत परिणाम आउन बाँकी नै छ अझै पनि, तर गठबन्धनका उम्मेद्वारहरूको समान दरमा मत नआएपछि नेताहरूको गठबन्धन फेरि मतदान गर्ने बेलामा फेल भएको प्रश्न देखिन्छ। कङ्ग्रेस माओवादी गठबन्धनमा शेरबहादुर देउवालाई सत्तामा पुग्ने हतारो,
एउटा नेपालीमा भनाइ छ, फाल खाउँ कि भात खाउँ हुनुभएको छ भन्छन् नि। आत्तिएको अवस्था, कता गरौँ के गरौँ, अहिले छोड भनेको छ, भरे छोड भनेको छ प्रधानमन्त्री पनि। यसो भेट भयो, खोइ खोइ छोडेको, मलाई खोइ छोडेको, खोइ दिएको भनेर, खोइ मलाई खोइ प्रधानमन्त्री ल्याऊ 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 प्रधानमन्त्री ल्याऊ भनिहाल्छन्। अब त्यो प्रधानमन्त्रीलाई पनि आपत्ति परिरहेको छ, खोइ प्रधानमन्त्री मेरो प्रधानमन्त्री चाहियो भनेको छ, अरू कुरामा ध्यानै छैन। अब प्रधानमन्त्री सुन्दैछु उहाँ राजीनामा गर्नेतिर हुनुहुन्छ। आज बिहान पनि मैले भने, भइरहेकालाई पनि भने, राजीनामा गर्नेवालालाई पनि भने, अब हुनेवालालाई पनि भने, सम्भावित भनेकाहरूलाई पनि भने, मलाई देऊ भनेर हात थाप्नेलाई पनि भने, उहाँहरूलाई अब अलिकति समय परिस्थिति विचार गर्नु न, 20-22 दिन पर्खिँदाखेरि के के बिग्रिएला, लोकलाज पनि राख्नुहोस् न अलिकति।
एमाले र राप्रपालाई निर्वाचन जित्ने चटारो, त्यसैले बन्यो समीकरण। तर न त्यसको औचित्य कार्यकर्तालाई बुझाइयो न मतदातालाई प्रश्न पारियो। बरु कार्यकर्ताले विरोध गर्दा गर्दै नेताले जबरजस्ती तालमेलको घोषणा गरे, कार्यकर्ता पेलानमा परे अनि परिणाम देखियो यस्तो। त्यसैले आफूले जे जे गरे पनि ठिक हुन्छ भन्ने हाम्रा नेता महाशयहरूले अब एकपटक सोच्ने बेला पक्कै आयो, आएन र आयो नि, होइन र। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।